यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी हिब्रू 11 अध्यायको 21 पदलाई हामी पाठ गर्नेछौँ। हिब्रू 11 अध्यायको 21 पदलाई यहाँ यसरी लेखिएको छ, म तपाईँहरूलाई पढ्न चाहन्छु। विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र युसुफको प्रत्येक छोरालाई आशीर्वाद दिए। फेरि एकचोटि, विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र युसुफका प्रत्येक छोराहरूलाई आशीर्वाद दिए। आमेन। आज हामी विशेष याकुबको बारेमा हामी हेर्नेछौँ। परमेश्वरले याकुबको जीवनमा कस्तो अचम्मको काम गर्नुभयो र त्यो व्यक्तिलाई कसरी परिवर्तन गर्नुभयो भन्ने कुराहरू चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। परमेश्वरले तिनको भविष्यलाई र तिनको परिवारलाई र तिनको भाग्यलाई मात्रै परिवर्तन गर्नु भएन, तर परमेश्वरले चाहिँ तिनको विश्वासलाई पनि परिवर्तन गर्नुभएको छ। र एउटा चाखलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यो याकुबको बारेमा अध्ययन गर्दाखेरि चाहिँ तिनी जवान भागेका थिए, तर जब तिनी आफ्नो ठाउँमा फर्केर आइपुगे तब तिनी बुढो भइसकेको थियो। तिनी एक्लै भागेका थिए, तर तिनी फर्किँदा विवाहित भएका थिए। तिनी गरिब भागेका थिए, तर तिनी फर्किँदाखेरि एकदमै धनी भएर फर्केका थिए। तिनी भाग्दा अत्यन्तै स्वस्थ थिए, तिनको शरीरमा कुनै पनि चोट थिएन, तर जब तिनी फर्केर आए तिनी लङ्गडो भएर आएको छ। तिनी चाहिँ पुरानो नाम लिएर भागेको थिए, याकुब नाम लिएर भागेको थियो, तर फर्किँदाखेरि चाहिँ तिनी इजरायल भएर आएको छ, एउटा नयाँ नाम लिएर आएको छ। र जब तिनी भागेका थिए त्यति बेला उसका दाजुले उसलाई मार्न खोजेको थियो र दाजुसँग एकदमै ठुलो दुश्मनी थियो। तर धेरै समय पश्चात जब तिनी फर्केर आए तब दाजुसँग चाहिँ एकदमै राम्रोसँगले मेलमिलाप भएको छ। तिनीहरू धुरु धुरु रोएको छ। तिनले घर छोड्दा आमा जिउँदै हुनुहुन्थ्यो, तर जब तिनी फर्केर आए त्यति बेलासम्म आमा मरिसकेको थियो। तिनी घरबाट भागेर जाँदा चाहिँ परमेश्वरको नजिक थिएन, परमेश्वरबाट एकदमै टाढो थियो। तर जब तिनी फर्केर आए तब तिनी चाहिँ परमेश्वरको नजिकमा भएको व्यक्ति थियो। यो चाहिँ बडो अचम्मको लाग्दो कुराहरू छ याकुबको। र आज हामी विशेष यही याकुबको बारेमा हेर्नेछौँ र याकुबको चरित्र चाहिँ कस्तो थियो भन्ने कुराहरू। याकुबको चरित्र, है, याकुब नाम भन्ने बित्तिकै ठग हो। हेर्नुहोस् न त, एकदमै ठग भन्ने शब्द डिसिभर भनेर पनि चिनिन्छ। अर्थात् घरिघरि सौदा गर्ने, है त, घरिघरि मान्छेलाई चाहिँ सौदा गर्ने व्यक्ति, अर्थात् मोल घटाउने व्यक्ति भनेर पनि चिनिन्छ। त्यो मानिसको नाम जस्तो थियो त्यो मान्छेको चरित्र पनि त्यस्तै थियो। हाम्रो गाउँतिर पनि हामी मान्छेहरूलाई विभिन्न नामाकरण दिएर बोलाउँछौँ, हो कि होइन? जुन मान्छे अलिकति कालो कालो छ त्यो मान्छेलाई हामी कलुवा भन्छौँ, हो कि होइन? जो मान्छे चाहिँ अलिकति बदमास छ त्यो मान्छेलाई अलिकति बाँदर भन्छौँ, हामी विभिन्न नामहरू हामी दिन्छौँ। तर यो याकुब जस्तो नाम थियो यो मान्छेको चरित्र पनि ठ्याक्कै मिल्थ्यो। र याकुबले धेरै वर्षसम्म आफ्नो नाम अनुसारको उसले चाहिँ व्यवहार देखाएको छ, अर्थात् काम गरेको छ। तिनी स्वार्थी, तिनी घरिघरि सौदा गर्ने व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गरेको छ। तिनले विभिन्न योजनाहरू बनाएको छ, विभिन्न छलहरू गरेको छ र विभिन्न तिनले षड्यन्त्रहरू रचेको छ। र जस्तो सुकै परिस्थितिमा पनि बडो बुद्धि लगाएर कसरी हुन्छ चतुराईबाट चाहिँ तिनी चाहिँ सुटुक्क त्यो परिस्थितिबाट चाहिँ भागेको पनि छ। र त्यो मान्छेले धेरै मान्छेलाई धोका दिएको छ। र आज हामी विशेष त्यो मान्छेले को कसलाई धोका दिएको छ अथवा को कसलाई ठगेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। सबभन्दा पहिला तिनले चाहिँ आफ्नो दाजु एसाउलाई ठगेको छ। आफ्नै दाजु एसाउलाई चाहिँ उसले ठगेको छ। उत्पत्ति 25 अध्यायमा बाइबलमा पहिलोचोटि चाहिँ जुम्ल्या जन्मिएको छ भन्ने कुरो चाहिँ उल्लेख गरिएको छ। एसाव पहिलो जन्मिएको थियो, त्यसपछि मात्रै याकुब जन्मिएको थियो। र त्यति बेलाको परम्परा अनुसार चाहिँ जति पनि नियम र कानुनहरू बनिएको थियो त्यो हरेक चाहिँ ज्येष्ठ अथवा जेठो छोराको निम्ति मात्रै बनिएको थियो। र बाउको सम्पूर्ण नाम, हक, अधिकार, जन्मसिद्ध जति पनि अधिकार थियो त्यो चाहिँ जेठोले मात्रै पाउँथ्यो, कान्छोले केही पनि पाउँदैन थियो। त्यसकारण एसाव चाहिँ जेठा छोरा भएर जन्मिएको कारणले गर्दाखेरि चाहिँ बाउको जति पनि सम्पत्तिहरू थियो, हक थियो, अधिकार थियो, उनी जेठा छोरा भएको कारणले पुरै रूपले जन्मसिद्ध पाउने हक र अधिकार चाहिँ एसावको मात्रै थियो। तर यो अधिकार चाहिँ याकुबले पनि पाउन चाहेको थियो। अनि याकुबमा चाहिँ एकदमै ठुलो समस्या थियो।
तर याकुब चाहिँ कान्छो भएर जन्मेको कारणले गर्दा उसले के पनि नपाउने भयो। जति पनि हक र अधिकार छ उसको जेठो दाजु एसावले मात्रै पाउने भयो, उसले नपाउने भयो। उनीहरू चाहिँ एकछिनको मात्रै तलमाथि भएको छ। एसाव जन्मिने बित्तिकै याकुब जन्मेको छ, अलिकति एक सेकेन्डको फरक मात्रै छ, केही सेकेन्डको फरक मात्रै छ। र त्यो केही सेकेन्डको फरकले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै ठुलो समस्या भएको छ। याकुबले यति ठुलो चाहना गरेको थियो कि कसरी हुन्छ आफ्नो दाजुले पाएको त्यो हक अधिकार, त्यो ज्येष्ठ जति पनि आशिषहरू छ उसले चाहिँ विभिन्न किसिमको योजनाहरू बनाएर, षड्यन्त्रहरू रचेर, जालझेल गरेर चाहिँ त्यो पाउने उसले चाहिँ सबै किसिमको प्रक्रियाहरू उसले मिलाइरहेको छ। यसरी तिनले चाहना गरेको जन्मसिद्ध अधिकार चाहिँ आफ्नो दाजु एसावबाट चाहिँ एक कचौरा सुरुवामा उसले चाहिँ के गरेको छ त? सौदा गरेको छ। कसरी गरेको छ हामी हेर्नेछौँ है त। एसाव एकदमै कमजोर भएको बेलामा याकुबले मौकाको फाइदा उठाएको छ। एसाव चाहिँ आफ्नै हातले काम गर्ने व्यक्ति, उनी एकदमै मेहनती थिए, एउटा सिकारी थिए र ऊ दिनभरि ऊ सिकारमा जान्थ्यो र उसको आफ्नै मेहनतले कमाएर चाहिँ उसले खाने गर्थ्यो। तर एक दिन उनी सिकार खेल्न त गयो, तर उसले दिनभरि सिकार खेल्दा पनि सिकार नपाउँदाखेरि चाहिँ ऊ भोकले रन्थनिएर चाहिँ घरमा आइपुगेको छ। र घरमा आइपुग्दाखेरि चाहिँ ऊ यति साह्रो भोकाएको थियो, यति साह्रो तिर्खाएको थियो, त्यति बेला चाहिँ उसको भाइ याकुबले चाहिँ पुरै झोल होइन, सुप भन्छ नि, सुरुवा उमालिरहेको थियो र यो व्यक्तिले चाहिँ मागेको छ। एसाउले चाहिँ याकुबसँग चाहिँ एक कचौरा सुरुवा मागेको छ, किनभने ऊ यति साह्रो भोकाएको थियो, यति साह्रो भावना उसलाई छुटेको थियो र उसलाई अरू कुनै पनि विकल्प उसले देखेन। ऊ एकदमै नबाँच्ने स्थितिमा पुगिसकेको थियो। तर त्यति बेला चाहिँ याकुबले सौदा गरेको छ। 25:29 पदमा यसरी लेखेको छ, एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए र उनलाई भोकले भावना छुटेको थियो र त्यति बेला चाहिँ उसले चाहिँ सौदा गरेको छ। यस्तो कमजोर अवस्थामा याकुबले मौकाको फाइदा उठाएको छ। जे कुरो तिनले चाहना गरेको थियो अब त्यो प्राप्त गर्न उसले खोजिरहेको छ। दुष्ट शैतानले पनि हामी कमजोर भएको बेलामा, हामी एकदमै नसक्ने भएको बेलामा र कुनै पनि उपाय नभएको बेलामा चाहिँ त्यसले हामीलाई आक्रमण गर्छ। यहाँनिर याकुबले पनि आफ्नो दाजु एसावबाट आफ्नो बाउको जन्मसिद्ध अधिकार र आफ्नो बाउले दिने हरेक आशिष चाहिँ पाउनका निम्ति चाहिँ उसले मौका खोजिरहेको थियो। र दुष्ट शैतानले पनि हामी नसक्ने बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा चाहिँ त्यसले जहिले पनि हामीलाई आक्रमण गर्ने खोज्छ। त्यसलाई थाहा छ कि कसलाई तातो सुरुवाको खाँचो छ भनेर। हेर्नुहोस् है त, दुष्ट शैतानलाई एकदम स्पष्ट रूपले थाहा छ कसलाई के चाहिएको छ भन्ने कुराहरू। त्यसले यस संसारमा पाइने हरेक लोभ्याउने कुराहरूको तातो तातो सुरुवा चाहिँ त्यसले चाहिँ पकाइरहेको छ। र हामीले त्यो तातो तातो सुरुवा है त भकभक उम्लेको देख्दाखेरि हामीलाई मुखभरि पानी पनि आउँछ है। यसकारण चाहिँ हामी चाहिँ त्यसप्रति चाहिँ एकदमै आकर्षित हुन्छौँ। किन आज हामी धेरैजना मानिसहरू संसारप्रति एकदमै आकर्षित छौँ? कि दुष्ट शैतानले यति अचम्म प्रकारले त्यसले सबै किसिमका जालझेलहरू गरेर, षड्यन्त्र गरेर पवित्र परमेश्वरको विरोधमा त्यसले हरेक योजनाहरू बनाइरहेको छ र परमेश्वरलाई त्यसले सिधै आक्रमण गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई त्यसले चाहिँ विभिन्न जालझेल गरेर चाहिँ यो संसारका हरेक थोकलाई आकर्षित बनाएर चाहिँ हामीलाई आक्रमण गरिरहेको छ। यसमा हामी चाहिँ परमेश्वरप्रति आकर्षित हुनुको साटोमा चाहिँ हामी संसारमा भएका कुराहरूप्रति हामी आकर्षित भएका छौँ। हरेक संसारमा देखिने कुराहरूप्रति हामी चाहिँ एकदमै आकर्षित भएका छौँ। किनभने दुष्ट शैतानले हामीलाई चाहिँ त्यसरी नै फसाउनु खोज्छ। त्यसले संसारमा भएको हरेक कुराहरू त्यसले चाहिँ उमालिरहेको छ। कसलाई के चाहिन्छ भन्ने कुरा त्यसलाई एकदमै स्पष्ट रूपले त्यसले अध्ययन गरेको छ हाम्रो बारेमा र हाम्रो कमजोरी त्यसले पत्ता लगाइरहेको छ। हामी कुन ठाउँमा कमजोरी छौँ त्यसलाई स्पष्ट रूपले थाहा छ। यसकारण त्यो कमजोरीमा हामीलाई चाहिँ त्यसले के गरेको छ त? आकर्षित गर्न खोजिरहेको छ। यदि हामी सतर्क भएनौँ भने एसाव जस्तै है तिनी कमजोरी भएको बेलामा आफ्नो सबै आशिष अथवा जन्मसिद्ध अधिकार एक कचौरा सुरुवामा बेचेको छ। याकुबले भनेको छ, यदि तिमी यो कचौराबाट पिउन चाहन्छौ, यो सुरुवा पिउन चाहन्छौ र तिमी बाँच्न चाहन्छौ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको त्यो जन्मसिद्ध अधिकार, ज्येष्ठ अधिकार चाहिँ मलाई बेच्नुहोस् भनेको छ। अनि एसावले त्यही भनेको छ, लैजाऊ, आजदेखि त्यो तिम्रो भयो, आजदेखि म त्यसलाई क्लेम गर्ने छैन, म त्यसलाई दाबी गर्ने छैन, तिमी लिएर जाऊ, मलाई के को खाँचो, अब म मर्न लागिसकेको छु, अब म मर्दैछु, मलाई के को खाँचो थियो, लैजाऊ भनेर उसले एक कचौरा सुरुवामा बेचिदिएको छ। हाम्रो आशिषहरू चाहिँ अनन्तको आशिषहरू हुन् भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ। तर यो संसारमा जति पनि देखिने लोभिने कुराहरू छ त्यो चाहिँ क्षणिक मात्र हो, जसले चाहिँ हामीलाई अत्यन्तै आकर्षित गरिरहेको हुन्छ। यसकारण यहाँनिर याकुबले आफ्नो नामअनुसार सबभन्दा पहिला आफ्नो दाजु एसावलाई उसले चाहिँ ठगेको छ। दोस्रो, उसले चाहिँ आफ्नै बाउ इसहाकलाई उसले ठगेको छ। उत्पत्ति 27 अध्यायमा बाउ इसहाक वृद्ध भएको छ भन्ने कुरो त्यहाँनिर उल्लेख गरेको छ र तिनको आँखा पनि धमिलो भएको छ भन्ने कुरो बताएको छ र तिनको मृत्यु एकदमै नजिक थियो। यसकारण चाहिँ उसले आफ्नो ज्येष्ठ छोरा एसावलाई बोलाएर चाहिँ भन्दछ, ल अब म मर्न लागेको छु, म मर्नभन्दा अगाडि म तिमीलाई आशीर्वाद दिन चाहन्छु, यसकारण चाहिँ तिम्रो हातबाट शिकार खेलेर एउटा स्वादिष्ट भोजन बनाएर ल्याऊ र त्यसको म खाइसकेपछि जब मेरो हृदय तृप्त हुन्छ तब म तिमीलाई आशिष दिनेछु भनेर चाहिँ इसहाकले चाहिँ एसावलाई भनेको हुन्छ। र यहाँ पनि यो कुरा चाहिँ याकुबको आमा रेबिकाले सुनेको कारणले चाहिँ यहाँनिर चाहिँ आमा छोरा मिलेर चाहिँ यहाँनिर फेरि बाउलाई ठगेको कुरा भेटाउँछ। र यो मौकामा याकुबले फेरि अर्को फाइदा उठाएको छ। याकुबले आफ्नो आमा रेबिकाको सहायताद्वारा तिनका दाजुलाई मात्र होइन तर तिनको बाउलाई पनि उसले धोका दिएको छ अथवा ठगेको छ। यसरी याकुबले तिनको दाजुको जन्मसिद्ध हक र अधिकार मात्र होइन तर ज्येष्ठ छोरालाई बाउले दिने सबै अधिकार अथवा आशिषहरू पनि छल गरेर उसले प्राप्त गरेको छ। र यो सबै गर्नमा आमाले पनि एकदमै ठुलो साथ दिएको छ। आमाले तिनको भेष है एसाव जस्तै बनाइदिएको छ। एसावले भनेको छ, छोरा तिमीले कति छिटो तिमीले त्यो शिकार पायो भन्दाखेरि चाहिँ याकुब बोलेछ, तपाईँको परमप्रभु परमेश्वरले चाँडै नै जुटाइदिनु भयो भन्ने कुराहरू। त्यति बेलासम्म एसाउको आँखा धमिला भइसकेको कारणले उसले देख्न सक्दैन थियो। यसकारण उसले भने स्वर त याकुबको छ तर जिउ चाहिँ कसको छ, एसाउको छ। त्यसरी उसले चाहिँ छलेर चाहिँ भागेको छ। हेर्नुहोस् न, बाउ जेठाले पाउने सबै आशिषहरू चाहिँ याकुबले पाएको छ। तेस्रो कुरा, तिनले परमेश्वरलाई पनि खुसी तुल्याएको छैन। यो मान्छेले परमेश्वरलाई पनि ठग्नु खोजिरहेको छ। याकुबले किन परमेश्वरलाई ठग्नु खोजेको छ भन्दाखेरि चाहिँ उसले एउटा कुरो चाहिँ किन बुझ्न सकेन भन्दाखेरि चाहिँ हामी सँगसँगै जन्मेका हौँ, अलिकति मात्रै अगाडि पछाडि भएको हो, हामी आमाको कोखमा सँगै हुर्क्यौँ, 9 महिनासम्म हामी सँगै हुर्क्यौँ। हामी यो संसारमा जन्मिँदाखेरि मात्रै आमाको कोखबाट निस्किँदा मात्रै हामी चाहिँ एकछिनको सेकेन्डको मात्रै फरक छ। तर त्यो एकछिनको सेकेन्डको फरकको कारणले गर्दाखेरि चाहिँ किन चाहिँ मेरो दाजुले मात्रै त्यो अधिकार पाउने, किन चाहिँ मैले त्यो अधिकार नपाउने? किनभने त्यति बेलाको नियम र चलनहरू त्यस्तै थियो। यसकारण चाहिँ यो मान्छे चाहिँ एकदमै विद्रोही भएको थियो। यो मानिस चाहिँ परमेश्वरप्रति एकदमै सन्तुष्ट नै थिएन र यो मान्छेले जुन किसिमको जीवन जिएको थियो परमेश्वरलाई यो मान्छेले प्रसन्न तुल्याउन सकेको थिएन। याकुबको सबैभन्दा ठुलो धोका है तिनका दाजु र बाउलाई भन्दा पनि तिनले सबभन्दा बढी पवित्र परमेश्वरलाई उनले अप्रसन्न तुल्याएको छ, परमेश्वरलाई बेखुस तुल्याएको छ। याकुबको समस्या चाहिँ हृदयको समस्या थियो। यो एक आत्मिक समस्या थियो। तिनको हृदय परमेश्वरप्रति एकदमै विद्रोह भएको थियो। यही विद्रोहपनले गर्दा तिनले कसरी छल्नुपर्छ, कसरी ठग्नुपर्छ भन्ने कुरो चाहिँ विभिन्न योजनाहरू तिनले बनाउन थालेको थियो। याकुबको जीवनमा यस्तो परिस्थितिमा चाहिँ परमेश्वरले एकदमै असहज महसुस गर्नुभएको छ। याकुबको निम्ति आत्मिक कुराहरूको कुनै मायने नै थिएन। परमेश्वर भन्ने बित्तिकै उसलाई मन नै पर्दैन थियो, सङ्गति भन्ने बित्तिकै उसलाई मनै पर्दैन थियो, आत्मिक कुराहरू गर्नुपर्छ भनेको उसलाई मनै पर्दैन थियो। किनभने उसको हृदयमा एउटा विद्रोहपन थियो, उसको हृदयमा परमेश्वरप्रति एकदमै एकदमै पुरै रिस थियो। तिनलाई आत्मिक कुराहरूले कुनै पनि प्रभाव पारेको थिएन, न त कुनै महत्त्व नै दिन्थे। तिनले आफ्नै किसिमले जीवन जिउँथे र परमेश्वर आफै तिनको जीवनमा चाहिँ आउनु आवश्यकता थियो।
यी दिनहरूमा पनि हामी धेरैजना मानिसहरू हामी चर्च त आउँछौँ है, वचन पनि सुन्छौँ र हामी पनि कतिचोटि चाहिँ याकुब जस्तै भएका छौँ। तिनीहरूलाई न त परमेश्वरप्रति नै कुनै चासो छ, न त आत्मिकपनपट्टि नै कुनै चासो छ, न त परमेश्वरको कुराहरूमा नै ध्यान दिन्छ। जहिले पनि तिनीहरू चाहिँ आफ्नै खुसीमा चल्न रुचाउँछ। याकुब जस्तै परमेश्वरप्रति उनीहरूलाई कुनै चासो थिएन याकुबलाई, तर परमेश्वरको डर मान्ने भय मान्ने घरमा नै ऊ हुर्केको थियो, जहाँ निरन्तर रूपले सङ्गति हुन्थ्यो, परमेश्वरको आराधना हुन्थ्यो। त्यही घरमै हुर्केको भए तापनि, त्यही घरमै जन्मेको भए तापनि परमेश्वर भन्ने बित्तिकै यो मान्छेलाई चाहिँ रिस उठ्थ्यो, होइन? हामी पनि त्यस्तै प्रकारले कतिचोटि चर्च आइरहेका छौँ र हामी परमेश्वरप्रतिको चासो लिनुको साटोमा चाहिँ हामी आफ्नै कुराहरू मात्रै हामी चासो लिइरहेको हुन्छौँ, हामी आफ्नै कुराहरू मात्रै हामी जिद्दी गरिरहेको हुन्छौँ, हाम्रै आफ्नै कुराहरूलाई मात्रै हामी बेसी प्राथमिकता दिइरहेको हुन्छौँ। जहिले पनि आफ्नै खुसीमा चल्ने है हामी रुचाउँछौँ। तिनीहरूले भन्ने गर्छन् म परमेश्वरलाई प्रेम गर्छु, तर तिनीहरू परमेश्वरको योजना र इच्छाअनुसार चाहिँ तिनीहरू चल्दैनन्। याकुब जस्तै आफ्नै इच्छा र योजना अनुसार तिनीहरू हिँड्ने गर्छन्। त्यही भएर चाहिँ यो तिनवटा कुरा हेर्नुहोस्, उसले आफ्नो दाजुलाई ठगेको छ, उसले आफ्नो बाउलाई ठगेको छ, अरू परमेश्वरप्रति चाहिँ ऊ चाहिँ राम्रो जीवन जिएको छैन, परमेश्वरलाई उसले चाहिँ अप्रसन्न तुल्याएको छ। यसकारण चाहिँ याकुबको जीवन भयङ्कर ठुलो कन्फ्लिक्ट आएको छ, एकदमै ठुलो द्वन्द्व उसले चाहिँ सामना गर्नु परेको छ। जब याकुबका आफ्नो दाई, है, याकुबले आफ्नो दाई र बाउलाई उसले ठग्न ऊ सफल भए, तब तिनले जीवनको त्यस पश्चात चाहिँ तिनले जीवनको ठुलो समस्याको सामना गर्नु परेको छ। जब तिनका दाजु एसावले याकुबका सबै करतुतहरूलाई थाहा पाए कि कसरी चाहिँ याकुबले जालझेल गरेर उसको जन्मसिद्ध अधिकार प्राप्त गरेको छ र आफ्नो बाउबाट पाउने आशिष पनि उसले लुटेको छ भन्ने कुरो जब एसावले थाहा पाए, तब उनले चाहिँ याकुबलाई मार्न खोजेको छ। उसको हृदय चाहिँ बदलाको भावनामा बदलेको छ र कसरी हुन्छ अब उसले चाहिँ याकुबलाई मार्न खोजिरहेको छ। यसकारण चाहिँ याकुबलाई चाहिँ चाँडोभन्दा पनि चाँडो चाहिँ त्यो घरबाट चाहिँ आमाले उसको मामाको घरमा पठाइदिएको छ। र यहाँनिर चाहिँ याकुब चाहिँ आफ्नो जीवन बचाउनको निम्ति चाहिँ आफ्नो घरबाट चाहिँ मामाको घरमा भागेको छ र तिनी चाहिँ पदन आराममा मामाको घरमा आफ्नो ज्यान बचाउन आइपुगेको छ। हेर्नुहोस् है, अब यो ठाउँमा चाहिँ साँचो द्वन्द्व, कन्फ्लिक्ट, स्ट्रगल, साँचो सङ्घर्ष के हो भन्ने कुरो चाहिँ अब याकुबले बल्ल अब उसले चाहिँ थाहा पाउनेछ। याकुबले सोचेका थिए कि तिनले आफ्नो दाजुबाट भाग्न ऊ सफल भयो भन्ने कुराहरू है, म दाजुबाट भागेर आएँ, अब मामा घरमा ढुक्क छु भन्ने कुरो उसले सोचेका थिए, तर उनी परमेश्वरबाट भाग्न सकेन। त्यो कुरो चाहिँ हामीले एकदम याद गर्नुपर्छ। हामी सबै समस्याबाट हामी भाग्न सक्छौँ होला, मान्छेलाई हामी जाल जेल गरेर, मान्छेलाई षड्यन्त्र गरेर, विभिन्न किसिमको चतुराई गरेर हामी काहीँ न काहीँ हामी बाँचिरहेका छौँ होला, तर हामी परमेश्वरबाट चाहिँ हामी कहिले पनि भाग्न सक्दैनौँ। याकुबले बडो राम्रोसँगले सोचेको थियो, अब चाहिँ म ढुक्क भएँ मामा घरमा भनेर, तर उनी परमेश्वरको दृष्टिमा ऊ भाग्न सकेको थिएन। यसकारण यहाँनिर चाहिँ एकदमै ठुलो समस्या भएको छ। The exchange that comforted him, है त, जुन किसिमको त्यहाँनिर सम्झौताहरू भएको छ मामासँग, त्यहाँनिर चाहिँ एकदमै ठुलो समस्या भएको छ। जब तिनी पादन आराममा आइपुगे तब तिनले त्यहाँ मामा लाबानसँग उसको भेट भएको छ र तिनका दुई छोरीहरू थिए है, लेआ र राहेल। र राहेल अति नै सुन्दरी भएको कारणले गर्दा चाहिँ उसले मामासँग सम्झौता गरेको छ, म तपाईँको छोरीसँग विवाह गर्नेछु, तर म 7 वर्ष चाहिँ म तपाईँको चाकडी गर्नेछु र त्यसपछि चाहिँ म तपाईँको छोरीसँग विवाह गर्नेछु भने यिनीहरूको बिचमा 7 वर्षको एउटा सम्झौता हुन्छ। र त्यो सम्झौता पश्चात चाहिँ जब विवाह हुन्छ, बिहान हेर्दाखेरि त यहाँ चाहिँ मामाले उसलाई ठगेको छ। उसले जुन केटीको निम्ति उसले मेहनत गरेको थियो, जुन केटीको निम्ति उसले परिश्रम गरेको थियो 7 वर्षसम्म, यहाँनिर चाहिँ मामाले चाहिँ के गर्दैछ त, उसलाई ठगेको छ। उसले कान्छी होइन तर जेठी दिएको छ। जेठी चाहिँ अलिक धमिलो देख्ने भएको कारणले गर्दा चाहिँ याकुबले त्यति मन पराएको थिएन। त्यसपछि तिनले फेरि अर्को 7 वर्ष त्यही केटीको निम्ति चाहिँ उसले चाकडी गरेको छ। त्यसपछि चाहिँ अनि उसले राहेललाई चाहिँ आफ्नो पत्नीको रूपमा चाहिँ उसले पाएको छ। यो प्रक्रियामा तिनले जे कुरो रोपेको थियो त्यही कुरो त्यसले कटनी गरेको छ। राम्रोसँगले याद गर्नुहोस् है, हामी जे छर्छौँ त्यसको चाहिँ पक्कै पनि हामी कटनी गर्छौँ भन्ने कुराहरू अहिले हामीले सोचेको हुँदैन, यस्तै त हो जिन्दगी, भइहाल्छ नि, सबै कुराहरू परमेश्वरले नि बुझ्नुहुन्छ, हामी कमजोरी छ भन्ने कुराहरू। तर होइन, हामी जे कुरो छर्छौँ, हामीले विगतमा जे कुरो छरेका छौँ, अहिले हामी त्यही कटनी गर्दैछौँ। अहिले हामी जे छर्छौँ हामी त्यही नै कटनी गर्छौँ है। अहिले हामी जस्तो किसिमको जीवन जिउँदैछौँ है, हाम्रो जीवन चाहिँ त्यस्तै किसिमको चाहिँ सङ्घर्ष सङ्घर्ष हुँदै जान्छ। तिनले छल गरे र यहाँसम्म आइपुगेका थिए, तर अब तिनी आफै ठगिएका छन्। तिनले हावामा छरेका थिए, तर तिनले भुमरीमा कटनी गरेको छ। हेर्नुहोस् त, हावामा छरेको थियो तर ठुलो भुमरीमा त्यो मानिसले कटनी गरेको छ। तिनको परिवर्तनमा चाहिँ अब परमेश्वरको हस्तक्षेपको आवश्यकता थियो। जबसम्म परमेश्वरले उसको जीवनमा हस्तक्षेप गर्नु भएन, त्यो मान्छे कहिले पनि परमेश्वरको अगाडि आउन सकेन। The encounter that change him, हैन। उत्पत्ति 32 अध्यायमा लेखेको छ, याकुब एउटा यस्तो ठाउँमा आइपुगेको थियो जुन ठाउँबाट चाहिँ उसले आफ्नो जीवनको निम्ति उसले सङ्घर्ष गर्नुपर्ने थियो र जीवन र मृत्युको मुखमा आइपुगेको थियो। अब के गर्ने? उसँग अब अरू कुनै उपाय नै छैन। यताबाट ससुराबाट भागेर आएको छ, यता जाउँ दाजुले मार्न खोजिरहेको छ, ऊ बिचमा छ। यता पनि जानु सक्दैन, यता पनि जानु सक्दैन, ऊ बिचमा छ। जीवन र मृत्युको बिचमा छ, ऊ अड्किएको छ। अब के गर्ने त? कहाँ जाने त? कहाँ भागौँ? उसको छोराछोरीहरू छ, श्रीमतीहरू छ, त्यत्रो सम्पत्ति छ, के गर्ने त? अब सबैलाई उसले अगाडि पठाएको छ। ऊ एक्लै पिनियल भन्ने ठाउँमा ऊ बसेको छ। पिनियल एक्लै जीवनको अन्तिम बिन्दुमा आइपुगेको छ। अब उसको लागि अर्को पाइला टेक्ने ठाउँ छैन। अब त्यस्तो अप्ठ्यारो परिस्थितिमा याकुब यहाँनिर आइपुगेको छ। अब यहाँनिर चाहिँ उसले चाहिँ परमेश्वरलाई आम्ने सामने उसले भेट गरेको छ। यहाँ याकुबले स्वयं परमेश्वरसँग कुस्ती लडेको छ, हैन? परमेश्वरसँग उसले कुस्ती लडेको छ। याकुबले विभिन्न कुस्तीहरू लडेको थियो, तर सबै कुस्तीहरूमा चाहिँ उसले सजिलैसँगले जितेको थियो, सजिलैसँगले, अथवा काहीँ न काहीँ कसरी हुन्छ चतुराईमा ऊ भागेको थियो त्यहाँबाट, अथवा ऊ उम्किएको थियो, बाँचेको थियो। तर यो जुन किसिमको उसले लडाइँ गर्न खोजिरहेको छ यहाँनिर, जुन किसिमको उसले कुस्ती लड्न खोजिरहेको छ, यो कुस्ती चाहिँ अत्यन्तै जोखिमपूर्ण र एकदमै खतरा र यो चाहिँ जीवनको लागि थियो। र यो कुस्ती चाहिँ आफूभन्दा पनि बलियो व्यक्तिसँग, शक्तिशालीसँग उसले चाहिँ कुस्ती लड्नु परेको छ, किनभने ऊ कमजोर छ र एक शक्तिशाली व्यक्तिसँग चाहिँ उसले लड्न खोजिरहेको छ। परमेश्वरसँग यो मान्छे कुस्ती लड्न खोजिरहेको छ। किन यो मान्छेलाई विगत धेरै वर्षको भित्र हृदयभरिको पीडा, त्यो विद्रोहपन, त्यो रिस, डाह, क्रोध, जति पनि छल कपटहरू थियो, त्यो सब परमेश्वरको प्रति थियो। यसकारण उसले परमेश्वरसँग लड्न खोजिरहेछ। किन यस्तो भयो मेरो जीवनमा, किन यस्तो भयो भनेको ऊ परमेश्वरसँग ऊ लड्न खोजिरहेछ। यस्तो उसमा रिस थियो, अब उसको उपाय नै छैन, बाँच्ने उपाय नै छैन। यसकारण ऊ परमेश्वरसँग लड्न खोजिरहेछ। यो भिडन्त अत्यन्तै रोमाञ्चक थियो। हेर्नुहोस् है त, यहाँ स्वर्गदूतले याकुबको कम्मरको खोक्रो भागमा छोइदिएको छ र याकुबको गेडी फुस्कियो भन्ने कुरो चाहिँ 32 अध्यायको 24 र 25 पदमा लेखेको छ। त्यसपछि चाहिँ याकुब त राम्रैसँगले लड्न गएको थियो, ऊ एकदमै राम्रोसँग लड्न गएको थियो, एकदमै बलियो थियो, राम्रैसँग लड्न गएको थियो। तर त्यो मान्छे के भएको छ त? लङ्गडो भएको छ। तिनी शरीरमा लङ्गडो भएर चाहिँ खङच्याङ खङच्याङ गर्दै हिँड्नु परेको छ। तर तिनी शरीरमा खङच्याङ खङच्याङ अपाङ्ग भएर हिँड्नु परे तापनि हेर्नुहोस् है त, त्यो कुस्ती लडाइँमा, त्यो रेस्लिङमा भनौँ न, त्यो सङ्घर्षमा परमेश्वरसँग युद्ध गर्दाखेरि चाहिँ, लडाइँ गर्दाखेरि चाहिँ परमेश्वरले त्यो मान्छेलाई छुको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे परिवर्तन भएको छ। त्यो मान्छेलाई परमेश्वरले यति नम्र बनाउनु भएको छ, यति नम्र बनाउनु भएको छ, जबकि त्यो मान्छे घमण्डी, अहङ्कारी, छली, कपट गर्ने व्यक्ति, अर्कालाई धोका दिने व्यक्ति थियो। तर त्यो सङ्घर्षमा परमेश्वरले त्यो मान्छेलाई छुको कारणले गर्दाखेरि चाहिँ यो मान्छे के भएको छ त? एकदमै नम्र भएको छ। परमेश्वरले तिनको स्वभावलाई मात्र होइन, तर तिनको नामलाई समेत परिवर्तन गरिदिनु भएको छ। त्यो सङ्घर्षमा, त्यो लडाइँमा परमेश्वरले त्यो मान्छेलाई एउटा नयाँ सृष्टि बनाउनु भएको छ। पुरै रूपले नयाँ सृष्टि, त्यो मान्छेको पुरै हृदयलाई, सोचलाई, विचारलाई परमेश्वरले परिवर्तन भएको छ र त्यो मान्छेको नामलाई पनि परिवर्तन गरिदिएको छ। आजदेखि तिमी याकुब ठग्ने होइन, छल्ने होइन, धोका दिने व्यक्ति होइन, तर आजदेखि तिम्रो नाम इजरायल हुनेछ, परमेश्वरको राजकुमार हुनेछ भनेर परमेश्वरले घोषणा गर्नुभयो। त्यो मान्छे अचम्म प्रकारले परिवर्तन भएको छ। र याकुबको बारेमा हामीले अध्ययन गर्दाखेरि त्यसपछि के भयो त? याकुबको जीवनमा परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो, तिनी एक ठगबाट चाहिँ एक असल क्रिस्चियन भएको छ अथवा एउटा असल व्यक्ति भएको छ।
एक धोकेबाजबाट तिनले ठुलो विजय प्राप्त गरेको छ र मूर्खताबाट उनी विश्वासमा जिउन थालेको छ। तिनको सबैभन्दा ठुलो प्रशंसा चाहिँ अघि हामीले पढिहाल्यौँ 11 अध्यायको 21 पदमा, बुढेसकालमा पनि तिनको वृद्ध अवस्थामा पनि लट्ठीमा अडेस लागेर परमप्रभु पवित्र परमेश्वरको आराधना गरेको छ। कति राम्रो कुरा हेर्नुहोस् त, यो याकुबको व्यक्ति एक समय छली थियो, ठगी थियो, धोका दिन्थ्यो, आफ्नै बाउलाई ठग्यो, आफ्नै दाइलाई ठग्यो, आफ्नै परमेश्वरबाट प्रति एकदमै क्रोधित थियो, तर अब त्यही परमेश्वरको आराधना गरेको छ। याकुबले परमेश्वरसँगको जमको भेटपछि तिनी फेरि त्यही ठग भएर त उनी चाहिँ जिएका छैनन्, तिनी चाहिँ पुरै रूपले परिवर्तन भएको छ। पुरै रूपले तिनले परमेश्वरसँग कुस्ती लडेपछि परमेश्वरको आराधना गर्न थालेको छ। जब अब उपरान्त तिनी ठग होइन, तर तिनी अब चाहिँ यीशु परमेश्वरको चाहिँ के भएको छ त, चेला भएको छ। अब ऊ स्वार्थी होइन, अर्थात् आफ्नो निम्ति मात्रै जिउने होइन, तर अब चाहिँ उनी परमेश्वरको निम्ति, अरूहरूको निम्ति जिउने भएको छ। त्योभन्दा पहिला खालि आफ्नै निम्ति मात्रै कसरी हुन्छ है, ससुराको पनि सबै कुरो कराप कुरो पारेर हिँडेको थियो त्यो व्यक्ति। तर अहिले यहाँ के भएको छ, आफ्नो निम्ति मात्रै होइन, अरूको निम्ति जिउन थालेको छ। जुन दाजुले उसलाई मार्न खोजे त्यो दाजुलाई पुरै भेटहरू पठाएको छ, स्वागतहरू है पुरै पठाएको छ। जसरी याकुबले परमेश्वरमा परिवर्तन भएर आफैलाई आत्मिक जीवनमा अघि बढाएको थियो, त्यसरी नै हामी सबैले यस्तो भयानक र अप्ठ्यारो परिस्थितिमा पनि हामीले के गर्नुपर्छ त, विश्वासमा अगाडि बढ्नु अत्यन्तै आवश्यकता छ। हाम्रो जीवन चाहिँ फलदायक र क्रियाशील हुनुपर्छ भन्ने कुरो चाहिँ हामी एउटा सिक्न सक्छौँ। God's purpose to Jacob's life. परमेश्वरको उद्देश्य के थियो त याकुबको जीवनमा? हेर्नुहोस् न, अघि हामीले भनिहाल्यौँ है, हिब्रू 11 देखि 21 पद हामीले पढिसकेका छौँ। विश्वासद्वारा मर्ने बेलामा याकुबले लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र युसुफको प्रत्येक छोराहरूलाई आशीर्वाद दिए भन्ने कुरो बताएको छ। तिनी जवान हुँदा तिनी कसरी आशिष पाउन सकिन्छ, कताबाट आशिष पाउन सकिन्छ भन्दै, आशिष कहाँनिर लुट्न सकिन्छ भन्दै खालि आशिष चोर्न मात्रै हिँड्थ्यो, अझै आशिष पाउन मात्रै हिँड्थ्यो। तर अब उनी बुढो भइसकेको छ, कसरी अरूलाई आशीर्वाद दिनुपर्छ भन्ने कुरो चाहिँ उसले सिकेको छ है। हामी पनि धेरैचोटि कसले दिन्छ होला, के भन्यो भने दिन्छ होला, कसरी पट्याउँ यो मान्छेलाई भनेर हामी खालि आशिष मात्रै खोजिहिँड्छौँ। तर याकुब हेर्नुहोस् त, एक समय त्यस्तै थियो, तर अब चाहिँ आशिष दिन थालेको छ है। जब हामी दिन थाल्छौँ अनि मात्रै हामी सन्तुष्ट हुन थाल्छौँ है। मान्छेलाई लुट्ने होइन, मान्छेलाई चाहिँ दिनु सिक्नुपर्छ। जब तिनी बुढो भए है, अरूहरूलाई आशिष दिन थालिरहेको छ। जब तिनी जवान थिए, याकुबले परमेश्वरमा कुस्ती लडेको छ। आइज है, पुरै पिनियल भन्ने ठाउँमा तपाईँ विचार गर्नुहोस् त, परमेश्वर कुस्ती खेल्न गएको छ पुरै हृदयभरि भारी बोकेर। तर जब तिनी बुढो भए, जुन परमेश्वरसँग उसले कुस्ती खेलेको थियो त्यही पवित्र परमेश्वरको उसले के गरेको छ त, आराधना गरेको छ। यी सबै याकुबको जीवनको घटनाक्रमबाट परमेश्वरको एउटा सुन्दर योजना छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। उहाँको उद्देश्य चाहिँ याकुबलाई चुनौती दिनु थियो र विश्वासमा परिपक्व बनाउनु थियो, र उहाँको उद्देश्य चाहिँ याकुबलाई पूर्ण रूपमा आत्मसमर्पण गरेर उहाँको चरणमा ल्याउनु थियो। परमेश्वरको योजना नै त्यही थियो कि याकुबलाई चाहिँ पुरै रूपले आत्मसमर्पण गराउनु थियो। त्यही भएर चाहिँ परमेश्वरले त्यो मान्छेलाई फर्काएर ल्याउनु भयो। 20 वर्षपछि ती फर्केर आए र पिनियल भन्ने ठाउँमा त्यो मानिसले आत्मसमर्पण गरेछ। अब म सक्दिनँ, मेरो जीवनमा अब म अगाडि बढ्न सक्दिनँ, मेरो प्राण, मेरो शरीर, आत्मा तपाईँको हातमा छ। अनि परमेश्वरले छुनुभयो, तिम्रो नाम के हो भन्दाखेरि म याकुब हो, म ठग हो, म छली हो, मैले मान्छेलाई ठगेको छु भन्दाखेरि चाहिँ परमेश्वरले त्यही सुन्न चाहनु भएको थियो। आजदेखि तिमी याकुब होइन, आजदेखि तिमी इजरायल हुनेछ भन्ने कुराहरू हामी धेरैचोटि चाहिँ भन्न सक्दैनौँ। परमेश्वरलाई भन्नै सक्दैनौँ, म यहाँनिर चुकेको छु, म ठग हो भन्ने कुरा हामी परमेश्वरलाई भन्न सक्दैनौँ। जबसम्म हाम्रो कमजोरीहरू हामी परमेश्वरलाई भन्दैनौँ तबसम्म परमेश्वरले हामीलाई छुन सक्नुहुन्न। याकुब एक ठग थियो, छली थियो, धोकेबाज भएर पनि परमेश्वरले त्यो मान्छेलाई के गर्नुभयो त, परिवर्तन गर्नुभयो र प्रयोग गर्नुभयो। पक्कै पनि हाम्रो जीवनमा पनि परमेश्वरको ठुलो योजना छ भनी हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा आइपरेका हरेक जति पनि अप्ठ्यारो परिस्थितिहरू छ, त्यो हरेक समस्याहरू दुःखबाट परमेश्वरले हामीलाई एउटा अनन्त योजना र उद्देश्य उहाँले हामीलाई पुरा गर्दै हुनुहुन्छ। अब हामी यहाँबाट के सिक्छौँ त? हामी तिनवटा कुराहरू हामी सिक्छौँ यो याकुबको जीवनबाट। थुप्रै कुराहरू छ, तर आज म तपाईँलाई तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। सबभन्दा पहिलो कुरो हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामी आमा बाउ भइसकेपछि चाहिँ हाम्रा छोराछोरीले चाहिँ आमा बाउबाट धेरै कुराहरू सिक्छ है त।
त्यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। छोराछोरीले चाहिँ आमा बाउबाट धेरै कुराहरू सिकेको हुन्छ। जस्तै इसहाकले चाहिँ एसावलाई मन पराउँथ्यो र रेबिकाले चाहिँ याकुबलाई मन पराउँथ्यो र एउटै घरमा दुईटा भान्सा होला जस्तो भएको थियो, एउटै घरमा। किनभने बाउले जेठोलाई मन पराउने, आमाले कान्छोलाई मन पराउने र घर के भएको थियो त? विभाजित भएको थियो। र पछि याकुबले विवाह गरेछ, हेर्नुहोस् त, याकुबले विवाह गरिसकेपछि उसले दुईटा श्रीमती छ, उसले जेठीलाई भन्दा पनि कान्छीलाई चेपेर बसेको छ र त्यो कान्छीको लागि उसले 14 वर्षसम्म चाकडी गरेको छ। बाउमा जुन जिन थियो त्यही जिन कहाँ पसेको छ? याकुबमा पसेको छ। याकुबका 12 जना छोराहरू थिए, उसले चाहिँ युसुफलाई मात्रै चेपेर बसेको छ। याद गर्नुभएको छ? युसुफलाई मात्रै चेपेर बसेको छ, 11 जनालाई उसले त्यति धेरै वास्ता गरेको छैन। त्यही भएर चाहिँ याकुबको अरू छोराहरूले चाहिँ युसुफलाई चाहिँ खाडलमा फालेर फेरि बेचिदिएको थियो रिसको कारणले गर्दाखेरि। किन? बाउले त्यो घरमा पक्षपात गरेको कारणले गर्दाखेरि। र याकुब बेचिसकेपछि फेरि पनि याकुबको भाइ फेरि बिन्यामिनलाई चेपेर बसेको छ। त्यो जिन ऊबाट हराएर गएको छैन। एकदम याद गर्नुहोस् है, हाम्रो घरमा थुप्रै छोराछोरी हुनसक्छ, कोही कमजोर होला, कोही बलियो होला, कोही शक्तिशाली होला, होइन? तर हामीले सबैलाई एकै नासले हामीले प्रेम गर्नुपर्छ। कहिले पनि हामीले चाहिँ के गर्नु हुँदैन, मान्छे हाम्रो छोराछोरीलाई चाहिँ कहिले पनि छुट्याउनु हुँदैन। तँ छोरा होस् ल दुध खा, तँ छोरी होस् ल पानी खा, त्यसरी भन्नु हुँदैन। पहिला पहिला चाहिँ त्यस्तै थियो है, अहिले पनि कतिवटा ठाउँमा त्यस्तै छ। छोराहरूलाई चाहिँ बोर्डिङ स्कुलमा, छोरीलाई चाहिँ सरकारी स्कुलमा, हो कि होइन? अनि छोराहरूलाई चाहिँ माया गरी दुध खुवाउँछ, मासु खुवाउँछ, छोरीलाई चाहिँ सागभात। अहिले पनि छ है कतिवटा ठाउँहरूमा त्यस्तो। छोरा चाहिँ एकदमै छोरा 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 भनेर है, एक गाडी छोरी जन्मिसक्यो अझै पनि पत्याउँदैन। हेर्नु जानुहोस् न, संसारमा जानुहोस् न, छोरीलाई गन्ती नै छैन है, खालि छोरा भनेको छ। अनि ठुलो भएपछि त्यही छोराले चाहिँ अगाडिको दाँत पनि झारिदिन्छ, अनि यताको सबै कान पनि काटिदिन्छ, अनि ढुक्क हुन्छ है। यसको हामीले के गर्नु पऱ्यो त? हामी आमा बाउ भइसकेपछि एउटा उदाहरण हुनु पऱ्यो बालबच्चाको निम्ति है। चाहे छोरा जन्मियोस् चाहे छोरी जन्मियोस्, हामीले दुवैजनालाई चाहिँ यो चाहिँ परमेश्वरबाट आएको उपहार हो, हामीले माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ है भन्ने कुरो। हामी छोराको पछि मात्रै कुद्नु हुँदैन, छोरीको पछि मात्रै कुद्नु हुँदैन है त। कतिजना फेरि छोरीको पछि मात्रै कुद्छ, छोरालाई मनै पराउँदैन फेरि है त। यसकारण चाहिँ हामी एकदम याद गरौँ है त। आमा बाउ भएपछि दोस्रो सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जे छर्छौँ त्यही कटनी गर्छौँ। त्यो कुरा एकदम याद गर्नु, हामी जे छर्छौँ हामी त्यही कटनी गर्छौँ। परमेश्वरले पहिले नै भन्नुभएको थियो कि जेठोले कान्छोको सेवा गर्नेछ भनेर पहिले परमेश्वरले भन्नुभएको थियो, जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भन्ने कुराहरू। तर याकुबले परमेश्वरको प्रतिक्रिया पर्खिन सकेन। उसले के गर्यो त? छल कपट गरेर उसले सर्टकट बाटो अपनाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के भएको छ त? ऊ आशिषित भएको छैन, उसले सङ्घर्ष गर्नु परेको छ। यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले कहिले पनि सर्टकट बाटो चाहिँ अपनाउनु हुँदैन भन्नु खोजेको। परमेश्वरको प्रतिज्ञालाई पर्खिनुपर्छ। निश्चय पनि परमेश्वरले हामीलाई त्यो समयको लागि उहाँले आशिष दिनुहुनेछ। याकुबले त्यो समय पर्खिन नसकेको कारणले गर्दाखेरि चाहिँ तिनको मामाले त्यो मान्छेलाई 20 वर्षसम्म जुगाले रगत चुसेको जस्तै त्यो मान्छेलाई चुसेको छ, त्यति धेरै चुसेको छ, किनभने त्यो मान्छेले चाहिँ परमेश्वरको प्रतिज्ञालाई पर्खिन सकेको छैन। तेस्रो कुरो र अन्तिम कुरो आज हामीले सिक्नुपर्ने, हामी सबैमाथि परमेश्वरको योजना छ। परमेश्वरको योजना याकुबमाथि थियो र परमेश्वरको योजना हामीमाथि पनि छ। हामी कोही पनि अचानक जन्मेको होइनौँ है। हामी है हावा धेरै हावा चल्यो भने फुत्तै झरेको होइन हामी, होइन है। हाम्रो आमाहरू के अरे जङ्गलमा दाउरा काट्न जाँदाखेरि फुत्तै बाटोमा जन्मेको होइन हामी। एउटा योजनासँग परमेश्वरले हामीलाई आमाको गर्भमा है त फर्स्ट डेदेखि लिएर जबसम्म हामी जन्मिनौँ तबसम्म चाहिँ उहाँले हाम्रो हरेक हड्डीहरूलाई, हाम्रो हरेक मासीहरूलाई, हाम्रो हरेक नसाहरूलाई उहाँले बुन्नुभएको छ। र उहाँलाई थाहा छ कि हामी के को निम्ति सृष्टि गरिएका हौँ भन्ने कुराहरू उहाँलाई मात्रै थाहा छ। तर हामी यो पृथ्वीमा आइसकेपछि हामी चलाक भएका छौँ है। जुन परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ, जुन उद्देश्यको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको छ, त्यो चाहिँ हामीले बिर्सेका छौँ। अनि हामी चाहिँ बुरुक बुरुक उफ्रिन्छौँ यहाँनिर है। अनि हामी जति बुरुक बुरुक उफ्रिन्छौँ त्यति नै हामी थेचारेको थेचारेको गर्छौँ होइन। यसलाई हामीले बुझ्नु पऱ्यो परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा के छ भन्ने कुरा। हामी जस्तो सुकै अवस्था भएर जानु परे तापनि परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरले हामीलाई बिर्सिनु भएको छैन। अस्तिको हप्ता हामीले हेरेको थियौँ, परमेश्वर हामीसँग मन दुखाउनु भएको छैन भन्ने कुराहरू, र आज चाहिँ परमेश्वरले हामीलाई बिर्सिनु भएको छैन भन्ने कुरो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरेर।